आजको जेनेरेसनमा ट्रु लभ पोसिबल छ कि नै?
ब्रेकअप भएन?
ब्रेकअप भए पनि कोही पास्ट पनि निसिन्। केटाले।
के?
केटी।
केटी हुन्छ होइन?
यदि तपाईँले आफ्नो एक्सलाई फेरि मेसेज गर्नुभयो भने ब्रेकअप पछि तपाईँ उसलाई के भन्न चाहनुहुन्छ फर्स्टमा?
हेलो।
हेलो।
लभ कि करियर?
पैसा हो यार। पैसा।
Hello guys, welcome back to our new video होइन। अनि आजको च्यालेन्ज चाहिँ यस्तो च्यालेन्ज ल्याइरहेको छु कि त्यो च्यालेन्ज के हुने होला छ केटा आज?
केटा र केटीलाई दुवैलाई एउटा क्वेसन क्वेसन सोध्ने।
सेम क्वेसन होइन? अनि यहाँनिर अब सुरुमा चाहिँ हाम्रो गोपाल भाइ जानेछ अब सोध्न यहाँनिर।
म कहाँ जाने, तँ जाने?
ल ठिक छ गाइज, होइन सुरुमा चाहिँ मै सोध्छु यहाँनिर। अब जाउँ, म चाहिँ क्यामेरा अब गोपाल भाइलाई दिन्छु अनि हेर्नु होला। अनि यो चाहिँ ठिक्क पिपल्ला बजारको मेन चोक छ है यहाँनिर। यहाँनिर चाहिँ मसँग छवटा क्वेसन छ। अब यो छवटा क्वेसनमा हेरौँ फर्स्टमा चाहिँ को लक्की पर्सन पर्छ है, हामीले चाहिँ सोध्ने होला। अब यहाँदेखि गइरहेको छ। अहिलेको टाइममा ट्रु लभ पोसिबल छ र?
छ।
छ? कसरी भन्न सक्नुहुन्छ त्यो? मतलब त्यति भनिदिनुहोस् न त, भ्युवरहरू मजाले हेरेर आउँछ नि त।
भन्न त। भैया राम्रो थाहै छैन यार।
थाहै छैन। ल गाइज होइन, अनि तपाईँको शुभ नाम?
मेरो तेज बिक।
तेज बिक। ल धन्यवाद दाजु है। हामी यसो त फेन्सीमा जान्छौँ अनि यहाँनिर को छन् हेरौँ। कहाँ छन् यहाँको साउजी? साउजी छैनन्? ल तपाईँ त यहाँ आउनु, यहाँ त आउनु। गाइज हेर्नु होइन, क्यामेरा देख्ने बित्तिकै मान्छेहरू यस्तो हुन्छ, अब के भन्ने यहाँ। एक
A few moments later.
ल के छ तपाईँको शुभ नाम भन्नुहोस् त?
रेखा विश्वकर्मा।
रेखा विश्वकर्मा होइन। अनि यहाँनिर चाहिँ क्यामेरामा हेर्नु होला। ए यता हेर्नु न यता। के वान वर्डमा भन्नुहोस् कि लभ ठुलो कि करियर ठुलो? ल उता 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 हेर्नु पऱ्यो क्या क्यामेरामा। लभ ठुलो कि करियर ठुलो? यता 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 हेर्नुहोस् न। ल
के भन्नु म?
लभ ठुलो कि करियर ठुलो? एउटा चुज भन्नु।
लभ ठुलो।
लभ ठुलो होइन है। अहिलेको टाइममा ट्रु लभ पोसिबल छ कि छैन?
पोसिबल छ।
छ? तर धेरै मान्छे त यहाँ पोसिबल छैन भन्ने थियो। ट्रु लभ पाउनु भएको छ कि होइन?
नै छैन मेरो।
ए छैन। रिलेसनसिपमा ब्रेकअप भएपछि मुभ अन पहिला को गर्छ, केटा या केटी?
केटी।
केटी। मानौ तपाईँको बोयफ्रेन्ड र तपाईँ नास्ता खान जानुभयो मानौ, अनि त्यहाँनिर बिल पे कसले गर्छ, केटाले या केटीले?
केटाले।
केटी गर्न सक्दैन?
केटी पनि गर्छन्। बोयफ्रेन्ड भएपछि त केटाले तिर्नु पर्यो नि।
एक्सलाई मेसेज गर्नु चाहेपछि, लास्ट मेसेज भन्न चाहेपछि के भन्न चाहनुहुन्छ एक्सलाई है?
दाइ।
गो क्रेजी नेपालको भिडियो हेर्नु भएको छ?
अँ।
हेरेको छ? कस्तो लाग्छ?
राम्रो।
राम्रो। अनि के छ यो कन्टिन्यू हामी च्यालेन्जहरू गरौँ कि रोकिदिउँ?
गर्नु पर्यो।
गर्नु पऱ्यो होइन। अनि भ्युवरहरूलाई के भन्न चाहनुहुन्छ? सब्सक्राइब, लाइक
सबैजनाले मेरो दाइलाई सपोर्ट गरिदिनु होला।
ल हस् हस्, धन्यवाद। ल बाई बाई।
Bye bye.
धन्यवाद। ल भयो भयो भयो। स्वागत छ तपाईँलाई हाम्रो भिडियोमा।
ल धन्यवाद, धेरै धेरै माया छ साथीलाई पनि होइन।
लभ कि करियर?
अब करियर भन्दा पनि अब बुझ्ने मान्छे छ भने लभै राम्रो।
ल उहाँलाई
भन्नु पर्यो लभ कि करियर चुज गर्नु पर्यो भने के चुज गर्नुहुन्छ?
म के के
के? के?
के गर्दैछु?
एउटा त चुज गर्नु पर्यो नि। करियर?
अनि
लभ नगर्ने? किन?
त्यसै।
ट्रु लभ पोसिबल छ अहिलेको समयमा?
ट्रु लभ बुझ्ने केटी आयो भने पोसिबल पनि।
तपाईँले के फिल गर्नुभएको छ?
मैले त्यही फिल गरेको छु, पोसिबल छ भन्ने।
पोसिबल छ होला होइन?
हजुर।
धोका खानु भएको छ कि नै?
धोका पहिला खाएको थिएँ, अब अहिले चाहिँ छैन।
और अभी तो रुको, क्लाइमैक्स अभी
आजको जेनेरेसनमा ट्रु लभ पोसिबल छ कि नै? छैन?
छैन छैन।
भेटाएको छैन क्या?
भेटायो नि म चाहिँ त्यस्तो लभ सब गर्दैन कि।
गर्दैनौ?
म भेटाएँ नि त्यस्तो लभको चक्करमा।
कस्तो बिहे गर्ने सोचै छैन क्या?
छैन मेरो सोच अझै।
अब डेटमा जानुभयो।
हजुर।
अनि त्यहाँ खाना नास्ता नि भयो।
हजुर।
त्यसको बिल पेमेन्ट पहिला केटाले गर्नु पर्यो कि या केटीले, कसले गर्दा राम्रो?
अब पैसा जोसँग हुन्छ त्यसैले गर्दा राम्रो, तर अब बट आफूसँग भएपछि केटा मान्छेले गर्दा पनि केही फरक पर्दैन।
हजुर र हजुरको बोयफ्रेन्ड कहीँ डेटिङमा गयो भने जस्तै कि पसल, रेस्टो, होटलहरू हुन्छ नि, त्यहाँ हजुरको खाएको बिल फर्स्ट कसले पे गर्नुपर्छ फर्स्ट डेटमा?
फर्स्ट डेटमा कसले पे? मलाई थाहा छैन, म हामी यस्तो होटलमा।
हजुरको हिसाबले फर्स्ट डेटमा होटल भन्दा नि अब कुन जुनसुकै नास्ता पसल त्यहाँ गएपछि फर्स्ट डे चाहिँ कसले पे गर्नु पर्यो?
हामी दुइटै।
दुइटैले मिलेर?
ल, नेक्स्टलाई मेसेज गर्नु पर्यो भने तपाईँ के मेसेज दिनुहुन्छ?
Bye bye, tata, good bye.
Bye bye, tata, good bye, गया।
यदि तपाईँले आफ्नो एक्सलाई मेसेज गर्नु पर्यो भने फर्स्टमा के मेसेज गर्नुहुन्छ?
हेलो।
हेलो।
सब्सक्राइब गरिदिनु लगायत सबैलाई माया छ है, मनदेखि माया छ। गरेको चाहिँ फल दिनुपर्छ है।
केटाकेटीको ब्रेकअप भयो भनेपछि फर्स्टमा मुभ अन चाहिँ कसले गर्छ, केटा कि केटी? क्यामेरामा हेरेर भन्नु न।
क्यामेरामा हेरेर भन्नु।
भन्नुहोस् न, भन्नु।
नो, नो, म केही भन्दैन।
नै, तपाईँको हिसाबले कसले गरेको अगाडि को गर्छ?
केटाले गर्छ।
केटाले। यदि तपाईँको मोबाइल चेक गर्नु पर्यो भने तपाईँलाई के डर लाग्छ कि नै?
नै, नै, त्यस्तो डर लाग्दैन।
ल, हेरिदिउँ न त खै।
मोबाइल हेरिदिने हो र?
ल, हेरिदिनु न त।
मोबाइल देखाउनु हुन्न, थाहा छैन। मोबाइल देखाउनु हुन्न, थाहा छैन।
अनि देखाउनु अनि डर लाग्यो भन्न न।
कस्तो डर फेरि? आफ्नो मोबाइल कसैलाई देखाउनु हुन्न भन्ने थाहा छ कि नै?
अनि देखाउनु त अनि ल।
तिमी देखाउँछौ र देखाउँदैन?
ल, मेरो त हेर ल, हेर ल। म त देखाइदिन्छु, म त देखाइदिन्छु, केही छैन मेरो मोबाइलमा। अनि लभ कि करियर मध्ये चुज गर्नु पर्यो भने तपाईँ के चुज गर्नुहुन्छ?
हजुर?
लभ कि करियर मध्ये एउटा चुज गर्नु पर्यो भनेपछि तपाईँ के चुज गर्नुहुन्छ?
म लभ चुज गर्दैन।
किन?
त्यसै।
अनि करियर चुज गर्ने? करियर पनि चुज नगर्ने?
भयो, भयो, सक्यो, भयो, यति।
गो क्रेजी नेपाल हो हाम्रो च्यानलको नाम चाहिँ। अब केही देखेको छु?
थाहा छ, मैले देखेको छु। यस्तै यस्तै भ्लग बनाइराख्नु होइन। अब म पनि लाइक कमेन्ट गर्नु ला।
लाइक कमेन्ट, ल ठिक छ।
अनि भिडियो सेयर गरिदिनु ल, यही भन्छु म।
ल, thank you. ल तपाईँले हाम्रो के भन्छ, भिडियोमा स्वागत, धेरै धेरै यो छ होइन, thank you छ, स्वागत छ।
यस्तै यस्तै भिडियो बनाइराख्नु।
ल, thank you.
म पनि हेर्न चाहन्छु, त्यस्तै भिडियो पनि बनाइराख्नु नेक्स्ट टाइम।
हुन्छ, नेक्स्ट टाइम म हजुरकै भिडियो बनाउँला। यदि तपाईँले आफ्नो एक्सलाई फेरि मेसेज गर्नुभयो भने ब्रेकअप पछि, तपाईँ उसलाई के भन्न चाहनुहुन्छ फर्स्टमा?
मेरो एक्स नै छैन यार।
तपाईँको के विचारमा आजको यो जेनेरेसनमा ट्रु लभ पोसिबल छ कि नै?
त्यो डिपेन्ड गर्छ मान्छे अनुसार।
मान्छे अनुसार? छ कि नै अनि?
कतै कतै एक्जिस्ट गर्छ, कतै हुँदैन।
ल, ठिक छ। तपाईँको गर्लफ्रेन्ड भयो होइन, एक्स त छैन, अब गर्लफ्रेन्ड भयो भने, यदि तपाईँहरू कहीँ फर्स्ट टाइम डेटमा जानुभयो भनेपछि, जस्तै कि होटल पसल हुन्छ नि, खाजा खानु जानुभयो भनेपछि त्यो आएको बिल चाहिँ कसले पे गर्नुपर्छ फर्स्ट डेटमा?
त्यो अब कसमा पैसा छ, नर्मल चाहिँ केटाले नै गर्ने हो।
केटाले गर्ने? केटीले नगर्ने?
केटीले नि गर्छन्, अब हेरी हेरी हुन्छ। हाम्रो नर्मली यतातिर त केटाले नै गर्ने हो।
ल, हस् त, धन्यवाद तपाईँलाई। भन्न चाहनुहुन्छ हाम्रो च्यानलमा?
केटाहरूलाई सब्सक्राइब हानिदियो न, लाइक साइक नि हानिदियो, त्यस्तै हो। अब हाम्रो सुन्दालाई नि सोध।
लभ ठुलो कि करियर ठुलो?
करियर।
करियर, करियर किन? म क्यामेरामा हेर्ने।
ए,
भन् त, करियरको लागि।
नै न दाइ, हट, भिडियो चाहिँ भन न।
ए, भन्नु। करियरको लागि भन्नु।
कसमा के लागि?
तेरो फोन चेक गराएपछि त डर मान्ने छ कि मजाले चेक गर्न दिन्छ?
मजाले चेक गर्दा दिन्छु।
खै देखा।
के चेक गरिदियो?
पहिला तेरो मन त देखा न आफै, के देखाउने?
जे देख्दा छ।
त्यो टिकटक हो? त्यो फेसबुक हो? ल, ल, भइगयो, भइगयो, भइगयो। ल, ल, विश्वास गरेँ मैले, ल। ट्रु लभ पोसिबल छ कि छैन?
कसो? ए, यार, के लाग्दा चाहिँ?
रिलेसनसिपमा मुभ अन कसले गर्छ?
केटी।
केटी हुन्छ होइन?
लाइक गरिदिया, सब्सक्राइब गरिदिया, आर्यन दाइलाई भाइरल बनाइदिया त चाहिँ।
के हजुरको लाइफमा के इम्पोर्टेन्ट छ धेरै, लभ कि करियर?
मलाई पैसा हो यार।
पैसा। ल गाइस, फर्स्ट मान्छे भेट्यो होइन, जसलाई मनी इम्पोर्टेन्ट छ होइन। आजको टाइममा होइन, यो जेनेरेसनमा ट्रु लभ पोसिबल छ कि नै?
त्यो छैन।
छैन? कतै पनि छैन? हजुरले भेट्नु भएको छैन क्या?
नै, त्यो छैन।
अरूले भेटेको छ, हजुरले भेट्नु भएको छैन क्या?
खोइ, हाम्रो भाइले भेटेपछि हो, अरूको त भर लाग्दैन यार।
यदि तपाईँ गर्लफ्रेन्ड छ कि नै हजुरको? छैन। यदि भयो भने, बाई चान्स भयो भने तपाईँको गर्लफ्रेन्ड होइन, तपाईँहरू दुइटै कहीँ फर्स्ट टाइम डेटमा कहीँ जानुभयो भनेपछि, केही खानुभयो भनेपछि त्यसको बिल चाहिँ कसले पे गर्नुपर्छ, हजुरले कि हजुरको गर्लफ्रेन्डले?
मलाई चाहिँ भाइले स्पोन्सर गरिदिन्छ जस्तो लाग्छ। क्यामेरा त्यहाँतिर घुमाइदियो।
हजुर भनिदिनु न।
नै, मलाई त साँच्ची भाइले नै स्पोन्सर गर्नुपर्छ है, अब यत्रो उ लिइसकेपछि।
यदि तपाईँले आफ्नो एक्सलाई मेसेज गर्नुभयो भने चाहिँ तपाईँ फर्स्ट मेसेज चाहिँ के गर्नुहुन्छ?
आजसम्म कोही भयो पो।
तपाईँको शुभ नाम?
रिजा नेपाली।
रिजा नेपाली होइन?
एक वर्डमा भन्नुहोस् कि लभ ठुलो कि करियर ठुलो?
लभ ठुलो।
लभ ठुलो। ल, अनि रिलेसनसिपमा मुभ अन कसले पहिला गर्छ?
खै, मेरो त ब्रेकअप भएको छैन।
ब्रेकअप भएन?
ब्रेकअप भए पनि निछिन, कोही पास्ट पनि निछिन।
ल, त्यसो भए एउटा क्वेसन, लास्ट क्वेसन ल। यदि मानौ तपाईँको बोयफ्रेन्ड र तपाईँ नास्ता खान जानुभयो, अब त्यहाँ बिल पेमेन्ट गर्दाखेरि कसले बिल पेमेन्ट गर्छ, केटाले या केटीले?
केटाले।
केलाई त्यसो?
केटाले दिन्छ।
लगायत अनि आजको भिडियो यति नै। अनि भिडियो कस्तो लाग्यो अनि मन पर्यो भने like, share and subscribe. This is
Go Crazy Nepal.
अनि के भन्नु छ केटा, भन त यहाँ।
लाइक कमेन्ट गरिदिने होइन गाइस?
सब्सक्राइब गरिदिनु होला गाइस, होइन, सबैजनाले माया गरिदिनु।
उहाँ रुमी ब्लग्स, उनलाई पनि सब्सक्राइब गरिदिनु होला। अनि गोपाल मोटो भाइ, उसलाई पनि सब्सक्राइब गरिदिनु होला युट्युबमा। अनि bye bye guys, see you in next video.